दर्ता पश्चात विभिन्न उतार चढाव पार गर्दै 23औं वार्षिक साधारण सभामा प्रवेश गरिरहेका छौँ। सबैसँग सहकार्य र समन्वय गरी यहाँसम्म आइपुगेका छौँ।
स्थानीय तहको सरकार, अहिले मुलुकमा 3 तहको सरकार, स्थानीय तहको सरकारको जिम्मेवारी तपाईहरुसँग नजिक प्रत्यक्ष रूपमा देखभेट गर्न सक्ने, तपाईहरुसँग हरेक समस्या, हरेक उपलब्धि, हरेक चाहिँ के भन्छ अभियानहरूमा एकाकार हुने चाहिँ सरकारको एउटा प्रमुखको हैसियतले
सदस्य छौँ। महिला 4300 जना संख्यामा महिला शक्ति हुनुहुन्छ भने अरू पुरुष सदस्यहरू हुनुहुन्छ 55वटा संस्थामा।
जिल्ला सङ्घ कोही नेतृत्वको र कोही माताहतमा चल्ने एउटा सहकारी भएको कारणले स्थानीय बिक्रीको हिसाबमा चाहिँ 30-20 हामीलाई भनेको कहिलेकाहीँ हामी 35तिर पुग्छौँ। एउटा नमानेको भनेको स्थानीय बिक्री हो, अरू हामी जिल्ला सङ्घभन्दा बाहेक खासै कुनै उसमा छैनौँ।
तातो खबर सहकारी मञ्च। नमस्कार, तातोखबर.com युट्युब टेलिभिजन च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म लक्ष्मण बजगाई। देशैभर सहकारी अभियानले तीव्र गति लिँदै गएको छ। त्यसमा पनि उत्पादनसँग जोडिएका सहकारीहरूको योगदान मुलुकका लागि निकै नै ठुलो मूल्यवान रहेको छ। यसै सन्दर्भमा हामी यहाँ एउटा विशेष रिपोर्ट देखाउन गइरहेका छौँ। यो एउटा सहकारी संस्थाको वार्षिक साधारण सभामा आधारित छ। उक्त सहकारी संस्था हो मकवानपुरगढी गाउँपालिका वडा नम्बर 5 भालुखोलामा सञ्चालनरत रहेको उज्वल दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड। दर्शकवृन्द, 2076 साल असोज 27 गते उक्त सहकारी संस्थाले आफ्नो स्थापनाको 23औं साधारण सभा सम्पन्न गर्यो। मकवानपुरगढी गाउँपालिकाका प्रमुख विदुर हुमागाईको प्रमुख आतिथ्यतामा उक्त साधारण सभाको उद्घाटन समारोहको आयोजना गरिएको थियो। संस्थाका अध्यक्ष देवनारायण दाहालको सभापतित्वमा आयोजित उक्त उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि हुमागाईले भने,
महसुस गरेँ। यहाँलाई आग्रह मात्रै धेरैचोटि परीक्षण गरेर हेरेर मात्रै छपाईतिर जानको लागि मैले हार्दिक आग्रह गरेँ। अरू सबै पक्ष राम्रो छ, सहकारी संस्था ठिक छ। अब मैले धेरै कुराहरू गर्नु भन्नुभन्दा पनि स्थानीय तहको सरकार, अहिले मुलुकमा 3 तहको सरकार, स्थानीय तहको सरकारको जिम्मेवारी तपाईहरुसँग नजिक प्रत्यक्ष रूपमा देखभेट गर्न सक्ने, तपाईहरुसँग हरेक समस्या, हरेक उपलब्धि, हरेक चाहिँ के भन्छ अभियानहरूमा एकाकार हुने चाहिँ सरकारको एउटा प्रमुखको हैसियतले मैले धेरै कुराहरू अघि बासु दाइले कुराकानी गर्नुभएको छ। अनुदानका कुरा र कार्यक्रमका कुरा चाहिँ गाउँपालिका अध्यक्षसँग सुन्नुहोस् है, मसँग होइन भन्ने खालको कुराकानी गर्नुभएको छ। त्यसो हुनाले मैले केही कुराहरू राख्न चाहन्छु। स्थानीय तहको सरकारबाटै तपाईँले आशा र अपेक्षा गर्ने हो। म त भन्छु हामीले सोचेको जति हामीले अझ हामीसँग यस्ता खालका कार्यक्रम माग्लान् सहकारीहरूले, अझ किसानहरूले यस्ता खालका कार्यक्रमको अपेक्षा गर्लान् भनेर जुन कुराहरू हामीले सोचेका थियौँ अझ त्यसरी आइराखेका छैन। हामी त्यो अपेक्षाका कुराहरू हामीले गरिराखेका छौँ। अहिले राजनीतिक परिवर्तनभन्दा पछाडि मुलुक आर्थिक समृद्धिको बाटोमा अगाडि बढेर छ। त्यो आर्थिक समृद्धि पनि दुईटा कुराले, मकवानपुर गढी गाउँपालिकाको कुराकानी गर्नुपर्दा अब दुईटा, एउटा कृषि र एउटा चाहिँ पर्यटन मार्फत त्यो आर्थिक समृद्धि हामीले प्राप्त गर्ने हो। कृषि र पशुपालनको कुराकानी गर्दा नि सहकारी सेयर सदस्य भनौँ किसान र हामी स्थानीय तहको बिचको चाहिँ एउटा समन्वयको काम सहकारी संस्थाले गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। सहकारी संस्थाले किसानको समस्या, किसानका मर्म, किसानका आवश्यकतालाई चाहिँ कम्पाइल गर्नु पर्यो, बुझ्नु पर्यो र हामीसँग कुराकानी गर्न सक्नु पर्यो। र हामीले कम्तीमा पनि कस्ता खालका कार्यक्रम बनाउनु पर्दो रहेछ, नीति र कार्यक्रम कस्तो बनाउनु पर्दो रहेछ, कसरी सम्बोधन गर्न सक्नु पर्दो रहेछ भन्ने ढङ्गले हामी त्यो अभियानतर्फ अगाडि बढ्छौँ, त्यो कार्यक्रम लिएर अगाडि बढ्छौँ। मैले यहाँहरूलाई हार्दिक आग्रह गरेँ। अहिले मकवानपुरगढी गाउँपालिकाले 4-5वटा कुराहरू, दुईटा कुरा चुनौती छ अहिले सहकारी क्षेत्रमा, दुग्ध उत्पादन क्षेत्रमा मैले देखेको। एउटा लागत हामीले कम गर्न सकिराखेका छैनौँ। अहिले मूल्यका कुरा जति पनि आए, जति मूल्य बढे पनि तपाईँले लागत कम गर्न सक्नु भएन भनेदेखि तपाईँलाई कहिल्यै पर्दा पर्दैन, कहिल्यै चाहिँ के भन्छ नाफा हुँदैन। एउटा यस कुरामा हामीले ध्यान दिनुपर्छ। अर्को दुधको चाहिँ के भन्छ गुणस्तरयुक्त दुध हामीले उत्पादन गर्न सकेनौँ भनेदेखि हामीले त्यो दुध भोलि बेच्न सक्दैनौँ। अहिले पनि बजारमा आमान्याङको जस्तो, गढी गाउँपालिकाको जस्तो, फलानु चिलिङ सेन्टरको जस्तो भनेर जुन गुडियल छ, मुलुकभरिमै मकवानपुर जिल्ला दुध उत्पादक सहकारी सङ्घको जुन गुडियल छ, मकवानपुरै जान्छु, पाएछ भने मकवानपुरकै दुध लिन्छु भन्छ। त्यो त्यत्तिकै दुःखले भएको होइन, धेरै मेहनतले भएको। आगामी दिनमा त्यस्तो स्वच्छ र सफा र गुणस्तरीय दुध प्रोडक्सन गर्न सकियो भने हाम्रो दुध 2 रुपियाँ बढी मूल्यमा लिएर जान्छ। यसतर्फ पनि हामीले ध्यान दिनु जरुरी छ। हामीले त्यति ध्यान पुर्याउन सकिराखेका छैनौँ। मैले यहाँलाई हार्दिक आग्रह गरेँ। अहिले लागत घटाउने कुरामा मकवानपुर गढी गाउँपालिका, म आफू दुध क्षेत्रमा लामो समय काम गरेका कारणले पनि मैले किसानहरूको मर्मलाई मैले बुझेको पनि छु, आफै पनि म एउटा व्यवसायी पनि हो। अहिले उत्पादन लागत कम गर्ने कुरामा धेरै कुराहरू छन्। घाँसमा आधारित पशुपालन गर्नु पर्यो, अब अलिकति लार्ज स्केलमा गर्नु पर्यो होइन, कम्तीमा 5वटा भन्दा माथि गर्नुपर्ने कुरा, उन्नत नस्लका गर्नुपर्ने, पाल्नुपर्ने कुरा धेरै कुराहरू छन्। जसमध्ये दाना उत्पादन गर्न सकियो भनेदेखि दुईटा कुरा, एउटा गुणस्तरीय दाना किसानको घरमा पुर्याउन सकियो, पशुको पेटमा हाल्न सकियो भने त्यसले अलिकति राम्रो काम गर्ने भयो। अर्को लागत बढी भइसकेपछि एउटा खालको समस्या सिर्जना भयो, हामीले यहीँ उत्पादन गरौँ न त, यहाँ उत्पादित चिजवस्तुहरू बजार जाने, बजारबाट दाना उत्पादन भएर नाफा खाँदा खाँदै यहाँ आउने खालको कुराले चाहिँ अलिकति बेसी मारमा पर्यो भनेर हामीले त्यो खालको अभ्यास पनि गरिरहेका छौँ। अघि जिल्ला दुध सङ्घको अध्यक्षज्यूले भनिसक्नु भएको छ, यो दाना उद्योग अब गढीको मात्रै होइन है, अब यो दाना उद्योग चाहिँ मकवानपुर जिल्लाको हो भन्ने खालको कुराकानी गर्नुभएको छ। मैले व्यवहारमै उतार्नको लागि हार्दिक आग्रह गरेँ। मैले पटक पटक फोरमहरूमा कुराकानी गरिरहेको छु। यहाँ एउटा दाना उद्योग चलाउने, त्यहाँ भीमफेदीमा एउटा दाना उद्योग छ, भोलि मकवानपुरमा अर्को खोल्ने, अन्त अर्को खोल्ने गर्दा कुनै पनि नचल्ने खालको सम्भावना बढेर जान्छ। त्यसो भएको हुनाले यो दाना उद्योग मकवानपुर जिल्लाको दाना उद्योगको रूपमा स्थापित हुनुपर्छ। मैले यहाँलाई हार्दिक आग्रह गरेँ, जिल्ला सङ्घको साधारण सभाको विषयवस्तु बनोस्। मैले यहाँलाई हार्दिक आग्रह गरेँ। यहाँ फोरमको कुरा मात्रै होइन, र अब दुधको विविधीकरणको कुरा, यहाँ विविधीकरणको कुराकानी गर्नुभएको छ। अब जिल्ला मकवानपुर गढी गाउँपालिकाले दाना उद्योग सञ्चालन गरेर दुधको विविधीकरणमा हात हालोस् भन्ने कुरा जुन कार्यपत्र बोलेको छ, अध्यक्षज्यूको कार्यपत्र बोलेको छ, मैले यहाँलाई के हार्दिक आग्रह गरेँ भने हामी सहकारी कर्मी अन्तर सहकारी सम्बन्धमा विश्वास गर्छौँ। जसरी शेयर सदस्यहरू जुटेर चाहिँ के भन्छ सहकारीमा आबद्ध हुँदाखेरि एउटा बल प्राप्त भयो भने सहकारी सहकारी मिलेर एउटा सहकारीले गर्न नसकेका कामहरू हामी अगाडि अभियानहरू उठाउन सक्छौँ। ती अभियान उठाउँदाखेरिको अवस्थामा चाहिँ जिल्ला सङ्घले त्यो उद्योगको नेतृत्व गर्ने र हामीले त्यहाँ सेयर हाल्ने र सघाउने काम गर्ने, यसरी अगाडि बढ्न सकिन्छ। दाना उद्योग पनि गर्न सक्दाको अवस्थामा धेरै राम्रो थियो, तर मैले स्थानीय तहको तर्फबाट केही रकमहरू हालेँ। सहकारी संस्थाहरू तपाईँहरू सबैजना लागेर उज्जवल र मनोकामनाले त प्रमुख नेतृत्वको भूमिका खेलिराखेका छ, सबैजना लाग्नुभयो। प्रदेश सरकारबाट पनि केही पैसा आयो, केही पैसा हामी ल्याउँदैछौँ, हामीले सुरुवात गऱ्यौँ, तर मकवानपुर जिल्लैभरिको आशले हामीले सुरुवात गरे हो। त्यसरी उद्योग जिल्ला सङ्घले गर्ने, हामी सबैको सहभागितामा गर्ने।
त्यसैगरी सोही कार्यक्रमका विशिष्ट अतिथि मकवानपुर जिल्ला दुग्ध उत्पादक सहकारी संघ लिमिटेडका अध्यक्ष वासुदेव अधिकारीले पनि आफ्नो गहन मन्तव्य व्यक्त गरेका थिए।
सहकारी माध्यमबाट उद्योग सञ्चालन गरेर गुणस्तरयुक्त दुध चाहिँ उपभोक्ता समक्ष पुर्याउनलाई सहकारीको अहम भूमिका देखेर आयौँ। त्यो दिनदेखि हामी यो क्षेत्रमा लागेका छौँ। केही राज्य पुनर्संरचनाको कारणले गर्दाखेरि केही यो काम अगाडि बढ्न सकेका छैनौँ। अझै पनि त्यस्ता नियमावली कारणले प्रदेशसँग सम्झौता गरेर हामी अगाडि बढ्न सकिरहेका छैनौँ। केही दिनमा त्यो फुट्ने कुरा हामीले जानकारीमा आएको छ। त्यो नियम र नियमावलीहरू कार्यविधिहरू उहाँहरूले पास गरेर आउनु भएपछि हामी त्यो उद्योगलाई सकभर चाँडोभन्दा चाँडो दिनरात खटेर भए पनि हामीले विभिन्न उद्योग निर्माताहरूसँग कुरा गर्दाखेरि 6 महिना यता चाहिँ हामी सञ्चालन गर्न सक्दैनौँ भनेर हामीलाई जानकारी आइरहेको बेलामा हामी त्यो चाहिँ अझै त्यसलाई 6 महिनालाई घटाएर सकभर यही आर्थिक वर्षभित्र हामी उद्योग सञ्चालन गर्न सक्छौँ भन्ने लागेका छौँ। त्यसको लागि सबै संस्थाहरूले यहाँ अलिकति आजको प्रस्तावको रूपमा पस्किएको ठाउँमा जुन संस्थाले निर्णय गरेर ल्याएको छ, अझै थप एउटा प्रस्ताव चाहिँ म जिल्ला सङ्घको तर्फबाट थप्नलाई के अनुरोध गर्छु भने जिल्ला सङ्घले सञ्चालन गरेको दुध कारखानामा हाम्रो पनि सेयर माग गरे अनुसार हुन्छ भन्ने कुरा चाहिँ यो बन्द सत्रले पनि पास गरेर जाओस्।
उज्वल दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 23औं वार्षिक साधारण सभाको उद्घाटन समारोहमा मकवानपुर जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडका कार्यालय व्यवस्थापक कुमारमणि दाहालले पनि आफ्नो धारणा प्रस्तुत गर्दै भने,
दुग्ध क्षेत्रमा काम गर्ने कर्मचारीहरूकै तर्फबाट यहाँहरूको उज्जवल सहकारी संस्थाको उज्जवलमय इतिहास बन्दै जाओस् भन्ने सुरुमै शुभकामना राख्दै केही संक्षिप्त भनाइ राखेर बिदा हुन अनुमति चाहन्छु। पहिले अनुरोध गर्न चाहन्छु, निर्वाचन समितिको जिम्मेवारी दिनुभएको कारणले सम्भव भएसम्म हाम्रा सहकारी निर्वाचनमा जान हुन्न भन्छौँ हामी पहिला, तर इतिहास उज्जवलले यसपालि चाहिँ राख्छ कि सर्वसम्मतीय प्रक्रियाबाट यहाँ सदस्य छौँ। महिला 4300 जना संख्यामा महिला शक्ति हुनुहुन्छ भने अरू पुरुष सदस्यहरू हुनुहुन्छ 55वटा संस्थामा। भने अब हामी उद्योग मालिक पनि बन्नुपर्छ। सदस्य संस्थाकै सेयर लगानी, हामी उत्पादककै पनि सेयर लगानी, संस्था मार्फत हुने गरी सेयर लगानी गरेर उद्योगमा जानुपर्छ भनेर नेतृत्वबाट निर्णय भइसकेका छ। त्यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। प्रदेश सरकारले पनि केन्द्रीय दुग्ध सहकारी सङ्घ मार्फत केन्द्रीय दुग्ध सहकारी सङ्घको सहजीकरणमा हामीलाई 30 लाख रुपियाँ प्राप्त।
यसैगरी सोही समारोहका अतिथि मकवानपुरगढी गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष जितबहादुर घिमिरेले पनि सहकारी संस्थाले जनस्तरमा ल्याएको सकारात्मक प्रभावको बारेमा मन्तव्य व्यक्त गरे।
र सरसर्ती झन्डै 2-2.5 करोडको कारोबार भएको संस्था र नाफा नोक्सान 5 लाख चान्चुन कति देखे जस्तो लाग्छ। र हेर्दा र यो संस्थाको र आगामी दिनमा गरिने योजनाहरूको बारेमा विभिन्न चरणमा उपसमितिहरूले प्रस्तुत गर्नुभएको प्रतिवेदनको सन्दर्भमा सकारात्मक छन् र आगामी दिनमा केही कुराहरू मिलेर जाओस् र यो समितिले गरेको कामको विश्लेषणसहित र आउँदो निर्वाचन पनि भएको हुनाले आउँदो कमिटीलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र हामी यो वार्षिक साधारण सभा गरिरहँदा संस्थाको जुन आज हामी दुध क्षेत्रमा लागेका हामी किसानको पर्व एक वर्षभरिमा हामीले छुट्टी मिलाएर यो संस्थामा कति दुध बेच्यौँ, कति नाफा कमायौँ र आगामी वर्षको हाम्रो कार्यक्रम के छ भनेर सुन्न आउनुहुने सम्पूर्ण शेष सदस्य महानुभावहरूमा म मकवानपुरगढी गाउँपालिकाले केही केही कुराहरू निर्णय गरेको कुराहरू छ। जस्तै अहिले हाम्रो नजिकै एउटा पुरस्कृत हुनुभयो हाम्रा किसान एकजना दाजु र लगायत हाम्रा जमिनहरू बाँझो नराख्ने, जसमा घाँस खेती गर्न सकिन्छ, तरकारी खेती गर्न सकिन्छ, कृषिजन्य कामहरू गर्न सकिन्छ।
संस्थाको 23औं साधारण सभाको उद्घाटन समारोहमा मकवानपुरगढी गाउँपालिका 6 नम्बर वडाका अध्यक्ष टीका दाहालले आफ्नो महत्त्वपूर्ण धारणा व्यक्त गरेका थिए।
आज समितिको चयन पनि रहेको कारणले तपाईँहरू भित्रैबाट, तपाईँहरू सबै सक्षम भित्रबाट सक्षम, फुर्सदिलो भित्रबाट फुर्सदिलो।
त्यस्तै सोही समारोहमा स्थानीय सहकारी संस्था लिमिटेडको प्रतिनिधित्व हुने गरी महिला कल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेडकी निवर्तमान अध्यक्ष सुलोचना स्याङतानले उज्वल दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडद्वारा आयोजित 23औं साधारण सभाको सफलताको शुभकामना व्यक्त गरेकी थिइन्।
संस्थाको तर्फबाट यो सहकारीको साधारण सभाको सम्पूर्ण शेयर सदस्यज्यूहरूमा भन्नुपर्ने र अलिकति भन्नै मन लागेको चाहिँ के छ भन्दाखेरि यो प्रतिवेदनहरू हेरिरहँदाखेरि, प्रतिवेदनहरू सुन्दाखेरि यहाँहरूको जन्मदेखि मृत्युसम्मको यहाँ प्रतिवेदनमा धेरै कुराहरू समेटिएर सदस्यको हितमा र सदस्यलाई चाहिँ एकदमै लाभदायक हुने किसिमको योजनाहरू ल्याउनु भएको छ।
त्यसैगरी सोही समारोहका अतिथि स्थानीय शारदा उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापक इन्द्र कार्कीले पनि आफ्नो महत्त्वपूर्ण धारणा व्यक्त गरेका थिए।
यो सहकारी संस्था अहिले अत्यन्तै नाम चलेको सहकारी संस्था हो। यस संस्थाको चार्जिङ अत्यन्त राम्रो देखिन्छ। त्यसैले यति राम्रो खालको यो एउटा विमानको चालकको रूपमा जो आउनुहुन्छ उहाँहरूले
यस संस्थालाई, यो विमानलाई अत्यन्त सहज र सरल तरिकाले सञ्चालन गर्नुहुनेछ भन्ने मेरो अपेक्षा सहित यहाँहरूलाई शुभकामना समेत दिन चाहन्छु।
नमुना वनोपभोक्ता समूहका अध्यक्ष वेदनाथ हुमागाईले पनि उज्जवल दुग्ध उत्पादक सहकारी लिमिटेडको महत्त्वमाथि प्रकाश पारेका थिए।
उपलब्ध गराउन सक्ने सामुदायिक वन हुन्छ र सामुदायिक वनलाई पनि सदुपयोग गर्ने सहकारी संस्था हुन्छ। तपाईँ हामी एउटै व्यक्तिहरू भएकोले अब सहकारी संस्थालाई
कार्यक्रमको उद्घाटन समारोहमा उज्जवल दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष देवनारायण दाहालले सहकारी सञ्चालक समितिको तर्फबाट अध्यक्षको प्रतिवेदन पढेर सुनाएका थिए।
सहकारी संस्था लिको स्थापना गरेको हो। दुध सङ्कलन कार्य 2051 सालबाट गर्दै आए पनि आधिकारिक रूपमा उज्जवल दुध उत्पादक सहकारी संस्था लिको रूपमा मिति 2053 1/13मा दर्ता पश्चात विभिन्न उतार चढाव पार गर्दै 23औं वार्षिक सालसम्म प्रवेश गरिरहेका छौँ।
त्यसैगरी सोही कार्यक्रममा संस्थाको पशुधन संरक्षण बीमा समितिकी अध्यक्ष राधिका न्यौपानेले आफ्नो वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरेकी थिइन्।
आफ्नो स्थापनादेखि लामो समयमा यस्ता कार्यहरू गर्दै आइरहेको छ। विशेष गरी दुध सहकारी भएकोले यस स्रोत भनेको पशुपालन भएकोले यसै क्षेत्रलाई व्यवस्थित।
त्यसैगरी संस्थाका लेखा समितिका तर्फबाट संयोजक चन्द्रलाल महर्जनले आफ्नो वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए।
पाइयो भने बैंक मौजा 76 साल असार मसान्तसम्ममा 33,98,102 रुपियाँ रहेको छ।
त्यसैगरी कार्यक्रममा संस्थाका उपाध्यक्ष बचत संयोजक हरिप्रसाद कणेलले पनि आफ्नो वार्षिक प्रगति प्रतिवेदन पेश गरेका थिए।
शेयर सदस्यहरूबाट गत वर्ष जम्मा हुँदै आएको बचतमा संस्थाले दिँदै आएको ब्याज समेत गरी जम्मा हाम्रो बचत 62,90,075 रुपियाँ यस वर्ष छ। यस वर्षको सेयर पुँजी भने तपाईँ हामीले जम्मा गर्दै आएको सेयर हामीले अहिले न्यूनतम सेयर 2000 हुनुपर्छ भनेर कार्यक्रम बनाएका छौँ।
उज्जवल दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 23औं साधारण सभाको उद्घाटन समारोहमा संस्थाका लेखापाल राजकुमार न्यौपानेले संस्थाको वार्षिक आय व्यय विवरण प्रस्तुत गरेका थिए।
हाम्रो संस्थाको सेयर पुँजी रहे कुल नाफा रहेको छ हाम्रो 44,75,154 रुपियाँ 72 पैसा। अन्य सञ्चालन आमदानी रहेको छ 3,14,613 रुपियाँ 20 पैसा।
उज्जवल दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 23औं वार्षिक साधारण सभा उद्घाटन समारोहको सञ्चालन संस्थाका व्यवस्थापक बलराम घिमिरेले गरेका थिए। उक्त अवसरमा विभिन्न शीर्षकमा प्रोत्साहन पुरस्कार वितरण पनि गरिएको थियो भने उत्कृष्ट योगदान पुर्याउने संस्थाका अंशियार सदस्य तथा कर्मचारीहरूलाई नगदसहित खादा ओढाएर सम्मान समेत गरिएको थियो।
उकालीमा पनि हजुर मोटर जाँदो रहेछ। ड्राइभर दाइलाई सासना माया सलाना जाउँ रेलैमा। ड्राइभर दाइलाई सासना माया सलाना जाउँ रेलैमा। ड्राइभर दाइलाई सासना माया सलाना जाउँ रेलैमा। हे इन्द्र कमल फुलको हजुर बोटै।